सबैजनामा नमस्कार।
नमस्कार।
आज चाहिँ भदौ महिनाको 26 गते रहेको छ र तपाईँहरूले यहाँ देखिरहनु भएको छ सुम्निमा पारुहाङ साँझ 2081 त्यो चाहिँ भाग 2 रहेको छ र चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 3 चिल्ले डाँडामा स्थापना हुन गइरहेको चाहिँ एउटा किराँत सभ्यताको प्रतीकको रूपमा रहेको जुन हाम्रो एउटा सुम्निमा पारुहाङको एउटा त्यसको लागि चाहिँ भनेको यो सहयोगको लागि अहिले भइरहेको छ यो दोस्रो।
प्रतिमा निर्माण हुँदैछ।
र चाहिँ टिकटहरू हामीसँग एभाइलेबल छ, हाम्रा धरानका विभिन्न ठाउँहरूमा टिकट एभाइलेबलहरू छ, यहाँहरूले किनेर चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ, त्यो हजुरहरूमा जानकारी नै छ। यसै गरी आज चाहिँ एउटा प्रवासी भूमिमा रहेर पनि यो देशलाई धेरैभन्दा धेरै माया गर्नुहुने र धरान उपमहानगरपालिकाभित्र रहेका थुप्रै थुप्रै यस्ता अभियानहरूमा थुप्रै पटक सहयोग गर्दै आउनुहुने मनका धनी एकजना नाना हुनुहुन्छ। उहाँले चाहिँ भाइ जो चाहिँ वृद्धहरू हुनुहुन्छ, वृद्ध वृद्धा र श्रमदानमा जानुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट 5500, 5500 रुपियाँको दुईवटा टिकट चाहिँ वृद्ध वृद्धाहरूलाई दिनु भनेर भन्नुभएको छ। अनि उहाँले लेख्नु भएको छ, म लेखेर पढेरै म सुनाइदिन्छु। नमस्कार, सेवा सेवारो।
नमस्कार नमस्कार।
धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज साम्पाङज्यूको महाअभियान सुम्निमा पारुहाङ साँझ भाग 2 को डोनेट दुईवटा टिकट भरि पठाएको छु। मेरो पापा श्यामबहादुर राईको सम्झनामा दुई वृद्ध बाबाहरूलाई दिनुहोला। पठाउने हुनुहुन्छ जशोदा राई लिम्बू, इलाम नगरपालिका 5 बोरबोटे, बिप्लाटे बजार र पापाको स्थायी ठेगाना चाहिँ फिदिम गाउँपालिका 7 रानीटार भनेर भन्नुभएको छ। र त्यो टिकट चाहिँ आज हामी यहाँनिर धरान उपमहानगरपालिका वडा नम्बर 5 यो देउराली नमस्ते चोक, अब हाम्रो के हो भने काउन्टर नम्बर 3 काउन्टर नम्बर 3बाट चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका 5 नम्बर वडाका अध्यक्ष श्री मणिराज राईज्यूको तर्फबाट साथै हाम्रो श्रमदाताहरू र हाम्रो सदस्य अनि बहिनीहरू पनि हुनुहुन्छ हाम्रो टिमकोहरू, हामीले चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ र उहाँहरूको सम्मानका लागि र उहाँहरूलाई चाहिँ हाम्रो जसोदा नानाले जुन तरिकाले चाहिँ एउटा पठाउनु भएको थियो त्यो स्पिरिटमा तलमाथि नहोस् भन्नका लागि चाहिँ हामीले हाम्रा श्रमदाताहरू, उहाँ पनि पहिले हिँडी हिँडी जानुहुने मान्छे, तर अहिले त्यो स्वास्थ्यको कारणले गर्दा मात्रै उहाँ अहिले जानु पाउनु भएको छैन।
अनि भाइ
होइन भने हिजोको दिनमा बाटोमा म हिँड्दै गरेको भेट्थेँ, मैले बरु कहिलेकाहीँ हामीले पनि ल्याउँथ्यौँ, कहिले गाडी छुटेको होला, त्यो छ। र म यो हस्तान्तरण गरिदिनका लागि म चाहिँ पहिले हुनुहुन्छ झुमेन्द्र राई, उहाँ यहीँ 5 नम्बरको हुनुहुन्छ। उहाँको पहिलेको घर चाहिँ उता भोजपुर जिल्लाभित्र पर्दछ र उहाँलाई टिकट लिइदिनका लागि म अनुरोध गरेँ। टिकट लिनु सबैजना
ताली है, ताली ताली। ल एकदम, ल तपाईँले श्रमदानले एकदम मान सम्मान देश विदेशबाट चाहिँ माया गर्नुभएको छ।
र झुमेन्द्र राईज्यूलाई हामीले 5500 रुपियाँ जो डोनेट गर्नुभएको छ जशोदा राई लिम्बू नानाले, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। र अब भने अर्कोजना हुनुहुन्छ हाम्रो जयप्रसाद चौबेको थेगिम लिम्बू, उहाँलाई पनि टिकट लिइदिनका लागि अनुरोध गर्छु। टिकट लिइदिनु
आउनुहोस् ल, तपाईँलाई अब यो
ल, उहाँले पनि यो 5500 रुपियाँको टिकट जो लिनुभएको छ, हस् धन्यवाद उहाँलाई पनि।
एकदमै।
र उहाँ चाहिँ जयप्रसाद चबेगु लिम्बू, उहाँको चाहिँ पहिलेको घर चाहिँ 5 थर याङनाम रहेको छ र हाल चाहिँ उहाँ 5 नम्बर निवासी नै रहनुभएको छ। यहाँहरूलाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र पछिल्लो समय चाहिँ धनकुटा, पछिल्लो समय धनकुटा हुँदै चाहिँ यहाँ आउनुभएको छ।
अनि तालिका चाहिँ साकुरी गाडी
अनि हजुर केही भन्न चाहनुहुन्छ?
साकुरीको गाडी
हाम्रो जशोदा राई लिम्बूले चाहिँ 5500 रुपियाँको VIP टिकट तपाईँले काटिदिनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई? आशीर्वाद दिनुहुन्छ कि?
म उहाँलाई धेरै अब उहाँले दिनुभएको यो अब धेरै धेरै अब हामीलाई जस्तो हेर्नुभयो, धेरै धेरै धन्यवाद।
के गर्नु र हामीले भन्न चाहन्छौँ त्यति हो। हाम्रो दिदीलाई उहाँले दिनुभएको प्रोत्साहन हामी हिँड्छौँ ल।
हजुर के भन्न चाहनुहुन्छ त?
बजारमा हिँडिरहेका छौँ।
हस्, एकदमै ताली बजाएर धन्यवाद छ तपाईँहरूलाई।
सबैलाई पनि
र तपाईँहरूले हाम्रो यहाँबाट 5 नम्बर यताबाट चाहिँ टिकटहरू खरिद गर्न सक्नुहुनेछ भनेर सबैलाई म अनुरोध पनि गर्दछु। अब चाहिँ यहाँनिर हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू पनि। बहिनी, यहाँनिर हाम्रो अब यो टिकटहरू बिक्री भइरहेछ। अब हाम्रो यो के अरे असोज 15 गते त सबैजना जानुपर्छ, सबैलाई केही आह्वान गरिदिनु न हाम्रो दीक्षा बहिनी,
अब सबैजनाले जति आफूले सकेको टिकट काट्नु भएर सहयोग गरिदिनुहोस्, सबैजना जाउँ होइन, त्यही भन्न चाहन्छु। खासै भन्नु त आउँदैन होला है।
सङ्गीता बहिनी।
अरू के भन्नु, सबैजना दिदी बहिनीहरूलाई, दाजुभाइ सबैजनालाई यसो जति सक्दो है त्यसो टिकट काटिदिनु।
ओके, धन्यवाद।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट सबैले सके जति सबैले सहयोग गरिदिनु होला होइन, अनि आइदिनु होला। नभए पनि यसो टिकट लिएर भए पनि सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध गर्दछु।
धन्यवाद। ल
ल अब मैले भन्नु पऱ्यो नि त। ल धन्यवाद छ सम्पूर्ण दर्शकमा नमस्ते। म चाहिँ के भन्छु भने एउटा देशको लागि माया गरौँ र धरान एउटा समृद्धि र सुन्दर बाटोमा लैजाउँ भन्ने एउटा मलाई चाहिँ लाग्दछ। त्यसै कारणले यो हाम्रो सुम्निमा पारुहाङको विशाल प्रतिमा चिन्ने डाँडामा भइरहेको छ, अब सुरुवात हुनु हुनु आँटिसकेको छ होइन। त्यसै कारणले यो दोस्रो साँझ साङ्गीतिक कार्यक्रमको लागि तपाईँहरूले सम्पूर्णलाई चाहिँ म के आह्वान गर्छु भने यो अहिले हाम्रो वार्ड नम्बर 5लाई पनि हामी मध्यनजर गरौँ र यसमा हामीले टिकटको लागि चाहिँ 500, 1000, 5500 तपाईँहरूले देखाउन सक्छु होइन। यो 5500 हो, यो चाहिँ 1000 रुपियाँ हो होइन। र हामीले चाहिँ भर्सक 500 रुपियाँ यहाँ बिक्री वितरण भइरहेको छ। र यो पनि तपाईँहरूले
यो चाहिँ 100 500 500 पनि।
अब जहीँबाट हेरिराख्नु भएको छ दाताहरूले पनि तपाईँले सहयोग गर्नु सक्नुहुन्छ। र यो 5500 तपाईँले लिएको बापतमा तपाईँहरूको एउटा नाम रहनेछ र सुम्निमा पारुहाङले चाहिँ तपाईँलाई आशीर्वाद दिनेछ र सुम्निमा पारुहाङको एउटा प्रतिमा
ए भनेपछि यो 5500 को चाहिँ शिलालेखमा नाम पनि आउने।
शिलालेखमा यो नाम आउँछ तपाईँहरूको यो लिइदिनुको बापतमा। त्यसै कारणले यसलाई चाहिँ अलिकति तपाईँले हेरिदिनु होला भन्न मलाई चाहिँ लाग्दछ। र त्यसै कारणले अब यो 500 चाहिँ हामीले यहाँ वार्ड नम्बर 5मा सम्पूर्ण हाम्रो सदस्यहरूलाई मैले के भनेको छु भने यसलाई चाहिँ हामीले अलिकति अब हाम्रो 5 नम्बर वडामा अलिकति त्यस्तै अवस्था भएको कारणले गर्दाखेरि 500को चाहिँ अलिक व्यापक रूपले गइरहेको छ। त्यसै कारणले उहाँहरूले 500 500को चाहिँ नि वितरण गरिदिनु भनेर मैले आह्वान पनि गरेको छु। र हाम्रो सुन्दर दाजुले 10वटा 500 पिस लगेर उहाँले बेची पनि सकेको छ। र त्यसै गरी अब अरू पनि फेरि थप गर्नुको लागि म उहाँलाई एकदमै अनुरोध गर्दैछु। र त्यसै गरी सम्पूर्ण अब जति हेरिरहनु भएको छ त्यो 500 चाहिँ तपाईँले यहाँ सम्पर्क गर्नुहोला। नमस्ते चोकमा मणिराज राईलाई फोन नम्बर छ मेरो पनि होइन, त्यसमा कन्ट्याक्ट गर्नुहोला। तपाईँलाई सम्पूर्णलाई म एकदमै अनुरोध यो धरान विकासको लागि र समृद्धि बनाउनुको लागि एउटा साँझ कन्सर्ट, लाइभ कन्सर्ट हुँदैछ 15 गते असोजको। त्यो विषयलाई लिएर तपाईँहरूलाई सम्पूर्णलाई म आह्वान गर्दछु। र जय नमस्ते, यहीँ मेरो अनुरोध गर्दछु दुई शब्द।
धन्यवाद।